नमस्कार सबैजनालाई। आज यो एउटा विशेष रिपोर्ट विद्यार्थीहरूको लागि। अहिले पछिल्लो समयमा विद्यार्थीहरू जापानमा धेरै नै आउनुभएको छ नेपालबाट विशेष गरेर, र काम पहिला जस्तो अहिले पाइएको पनि छैन र कतिजनाले मैले तपाईँलाई काम लगाइदिन्छु भनेर पनि लगाउन नसकेको अवस्थाहरू पनि छ। र अहिले धेरैजना विद्यार्थीहरू मेरो सम्पर्कमा आउने धेरै विद्यार्थीहरू 2 महिना 3 महिनादेखि काम नपाएर बसेका छौँ भनेर उहाँहरूले जानकारीहरू मलाई दिइरहनु भएको थियो। सबैको लागि अब नयाँ आउने विद्यार्थीहरू र जापानमा आएका विद्यार्थीहरूको लागि भनेर मैले यो विशेष रिपोर्ट तपाईहरूलाई प्रस्तुत गर्दैछु। र जापानमा आइसकेका विद्यार्थीहरू तपाईहरूले कहिले पनि आफैले फोन गरेर पसलहरूमा, रेस्टुरेन्टहरूमा, कम्पनीहरूमा फोन गर्नुभएको छ? यदि गर्नुभएको छैन भने आज मैले कसरी फोन गर्ने, कसरी आफैले काम गर्न सकिन्छ, कसरी आफैले फोन गरेर इन्टरभ्यूमा जान सकिन्छ भन्ने बारेमा यो भिडियो बनाउँदैछु। तपाईँले चिनेको आफ्नो मान्छेलाई त भन्नुभयो, तर उहाँले काम लगाइदिन्न पनि भन्नुहुन्न, काम पनि लगाइदिनुहुन्न। मैले काम खोज्दैछु भन्नुहुन्छ, त्यो 2 महिना भयो, 3 महिना भयो, अहिलेसम्म खोजिरहनु भएको छ, तपाईँलाई काम लगाइदिन सक्नुभएको छैन। यो धेरैजनाको समस्या छ। आज मैले तपाईँ आफैले फोन गरेर इन्टरभ्यूमा कसरी जाने भन्ने बारेमा मैले यो भिडियो बनाउँदैछु। कतिजनाले फोन गर्न डराउनुहुन्छ, के भन्ने होला फोनमा भन्ने कुरा हुन्छ। जापानमा सिगोतो आरिमास्का भनेर कोही पनि काम दिँदैन। यो कुराहरू सबैजनाले ख्याल गर्नुहोला। त्यो सिस्टम हुन्छ जापानमा पनि फोन गर्ने, बोल्ने सिस्टमहरू, कुरा गर्ने सिस्टमहरू नर्मली रूपमा गाइकोकुजिन भए पनि जापानिजै भए पनि एउटै हुन्छ फोनमा कुरा गर्ने, प्रायःजसो इन्टरभ्यूको लागि सोध्ने कुराहरू भनेको। यो भिडियो बनाइसकेपछि पक्कै पनि कतिजना विद्यार्थीहरू काम पाउनु भएको छैन, तर तपाईँको नजिकैको कम्पनीमा काम खाली छ, भ्याकेन्सी छ, तर तपाईँलाई थाहा छैन। त्यस्ता व्यक्तिहरूले तपाईँले नजिकैको पसलमा, तपाईँको नजिकैको कम्युनिटी स्टोरहरूमा, तपाईँको नजिकैको यासाई पसलहरूमा तपाईँले फोन गरेर आफैले एकचोटि सोध्नुहोला। अब कसरी फोन गर्ने, के के डकुमेन्टहरू बनाउनुपर्छ, तयार गर्नुपर्छ भन्ने बारेमा म तपाईँहरूलाई अब बताउन गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला र सक्नुहुन्छ भने यो धेरैजना समक्ष पुर्याइदिनु होला। र तपाईँ विद्यार्थी हुनुहुन्छ र जापानमै हुनुहुन्छ अथवा जापान आउने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो सेभ गरेर राख्नुहोला। न तपाईँको नेपालबाट सिकाएको हुन्छ, धेरैजनालाई सिकाएको हुँदैन। आज म यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछु। तपाईँले पहिलो पटक जापानमा कुनै पनि कम्पनीमा, कुनै पनि रेस्टुरेन्टमा फोन गर्नको लागि डर लाग्छ, के भन्ने होला, कसरी कुरा गर्ने होला भनेर तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ। त्यो अप्ठ्यारो मान्नु पर्दैन। तपाईँले बोल्ने कुराहरू तपाईँसँग अगाडिपट्टि तपाईँको कुराहरू छ भने तपाईँले मजाले बोल्न सक्नुहुन्छ। त्यसको लागि मैले केही यहाँ लेखेको छु। यो लेखेको कुराहरू म तपाईँहरूलाई बताउनको लागि उपस्थित भएको छु। सुरुमा तपाईँले आफ्नो कलम र कापी अगाडि राख्नुहोला। जब तपाईँले फोन गर्नुहुन्छ, फोन गर्ने बेलामा कलम र कापी अगाडि राख्नु, मेमो राख्नुहोला एउटा। र त्यसपछि अब रेस्टुरेन्टमा गर्दै हुनुहुन्छ भने रेस्टुरेन्टहरू प्रायःजसो बिजी हुन्छ। कुन बेला त भन्दा लन्च टाइम र डिनर टाइममा अलिकति क्राउड हुन्छ। इप्पान तेकिनी भन्छ। नर्मल रूपमा चाहिँ तपाईँले बिहानको 10 बजेदेखि 4 बजेसम्म फोन गर्नुभयो भने राम्रो मानिन्छ। अब सबै ठाउँमा लागू नहुन पनि सक्छ, तर नर्मली रूपमा 10 बजे बिहानबाट दिउँसोको 4 बजेसम्म तपाईँले फोन गर्न सक्नुहुन्छ। अब फोन गर्दाखेरि कसरी गर्ने त? अब किनकि तपाईँले त बाटोमा हिँड्दा कति ठाउँहरूमा पोस्टरहरूमा आरुबाइतो भनेर राखेको हुन्छ, नम्बर राखेको हुन्छ, तपाईँले टिपेर ल्याउनुहुन्छ। कसरी बोल्ने त भनेर धेरैजनालाई समस्या भएको देखिएको कारणले गर्दा मैले यो बनाएको छु। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले फोन गरेर काम लाउनुहुन्छ। सुरुमा तपाईँले फोन गर्ने बेलामा अगाडिपट्टि मेमो हुन्छ तपाईँको, र त्यसपछि तपाईँले फोन गर्नुहुन्छ। फोन गर्दाखेरि तपाईँले यति कुरा गर्नुभयो भने तपाईँलाई उताबाट रिटर्न हेन्जी चाहिँ नि केही न केही पक्कै आएको हुन्छ। मैले यहाँ तपाईँलाई हिरागानामा पनि लेखिदिएको छु, यहाँनिर हेर्नुहोला। तर सिगोतो आरिमास्का चाहिँ नि नभन्नुहोला। यति भन्नुभयो भने तपाईँले काम गर्न चाहेको ठाउँमा फोन गरेर तपाईँलाई इन्टरभ्यूमा पक्कै बोलाउँछ। अब इन्टरभ्यूमा बोलाउँदाखेरि कसरी जाने भन्ने हुनसक्छ। तपाईँ इन्टरभ्यूमा जाँदाखेरि मैले यहाँ स्क्रिनमा राखिदिएको छु। यो चाहिँ नि तपाईँले बनाउनुपर्छ। जापानमा काममा जाँदाखेरि चाहिँ नि यो बनाएर लिएर जानुपर्छ। गाकुरेकी भनेको छ।
गाकुरेकी भनेको छ तपाईको गाक्कोको कुराहरू लेख्ने, किनकि भर्खर नेपालबाट आउनुभएको छ भने तपाईले आफ्नो सोचुगियो भएको, आफ्नो ग्रेजुएसन भएको, नेपालमा कति पढ्नुभयो अथवा नेपालमा कुनै के जबहरू गर्नुभएको थियो कि, त्यो सबै डिटेलहरू यो बायोडाटा भनेर सम्झिनुहोस्। यसमा चाहिँ सबै डिटेलहरू तपाईले लेख्नुहोला, तर लेख्नुहोला, रित्तै चाहिँ नि नजानुहोला। र लेखिसकेपछि अर्को यो पेज तपाईले देख्नुभएको छ यहाँनिर, यसमा चाहिँ नि तपाईको कुराहरू लेख्नुहोला। म चाहिँ नि यसरी नेपालमा पढेँ, एक मेरो यति भयो र मैले यो ठाउँमा काम गर्नको लागि चाहन्छु भनेर त्यहाँ मिलाएर तपाईले लेख्नुहोला। यहाँ मैले यो स्याम्पल हजुरहरूलाई राखिदिएको छु। तपाईको कुनै अब N4 level, N3 लेभलको कुनै छ भने पनि त्यहाँनिर यहाँ देखाइदिनु होला। N3 को, N4 को जति छ त्यो पनि सँगै तपाईको इन्टरभ्यूमा जाँदा लिएर जानु होला। र मेन भनेको तपाईले फोन गर्दाखेरि टाइम सोध्नु होला, कति बजेदेखि कति बजेसम्मको टाइम हो, तपाईको टाइम मिल्छ कि मिल्दैन, त्यो कुराहरू चाहिँ नि फिक्स गरेर मात्रै अनि तपाई इन्टरभ्यूमा जानु होला भन्न चाहन्छु। र इन्टरभ्यूमा गइसकेपछि तपाईले त्यसपछि बल्ल जिक्यू कति हो, कति पाइन्छ त घन्टाको, त्यहाँनिर सोध्न सक्नुहुन्छ। टाइम तपाईको कहिले कहिले राख्न मिल्छ, तपाईले कुन कुन बार बिदा चाहिन्छ, सबै कुराहरू त्यहाँ इन्टरभ्यूमा कुरा गर्न सक्नुहुन्छ। जापानिजहरूले तपाईले जिक्यू यो कति पाइन्छ घन्टाको भनेर सोद्धाखेरि अप्ठ्यारो मान्ने हुँदैन। नर्मल्ली रूपमा जसले पनि सोध्न मिल्छ इन्टरभ्यूमा, तपाईले सोध्नुहोला, तपाईको आफ्नो कुराहरू राख्नुहोला, कुन कुन बार छिर्न सक्नुहुन्छ ती बारहरू पनि तपाईले बताउन सक्नुपर्छ, त्यो कुराहरू राख्नुहोला। र यति गरिसकेपछि तपाईले नर्मली रूपमा तपाईको नजिकको जति पनि कम्पनीहरू छ, रेस्टुरेन्टहरू छ, त्यहाँ चाहिँ नि काम पाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। म पनि सुरुमा विद्यार्थी भिजामा आउँदा त्यसरी नै काम गरेको थिएँ। तपाईहरूले पनि एकचोटि त्यसरी नै ट्राई गर्नुहोला भन्न चाहन्छु। यो भिडियो हेरिसकेपछि, फोन गरिसकेपछि कतिजनाले काम गर्नुहुन्छ कमेन्टमा पनि जानकारी दिनुहोला। हजुरको दिन शुभ रहोस्। नमस्कार।